उनको नाम हो दीपक कुमार। दीपक कुमारको घर पन्जाब राज्यको जलन्धार मन्दी भन्ने गाउँमा रहेको छ। दीपक कुमारको एकजना युवतीसँग इन्स्टाग्राम मार्फत लभ परेको छ र ती युवतीसँग विवाह गर्नको लागि दीपक कुमार दुबईबाट आफ्नो घर आएका छन्। दीपक कुमार ती युवतीसँग विवाह गरिसकेपछि सुखमय जीवन बिताउने सपना बोकेर दुबईबाट घर आएका रहेछन्। जब दीपक कुमार 150 जना आफ्नो गाउँका मानिसहरूलाई जन्ती सहित लिएर जन्ती जान्छन्, त्यसपछि दुलही सम्पर्क विहीन भएपछि अहिले 150 जन्ती सहित आएका मान्छे र बेहुला दीपक कुमार अलपत्र परेका छन्। दीपक कुमार बेहुलाको रूपमा सजिएर आएका थिए, तर उनी रित्तो हात फर्किँदैछन्। उनको ती युवतीसँग विवाह गरेर सुखमय जीवन बाँच्ने सपना चकनाचुर भएको छ। उनी रोइरहेका छन्। यत्रो ठुलो धोका, 150 जना मान्छेलाई जन्ती सहित लिएर आउनु भनेको ठुलो कुरा होइन। उनले आफू बस्ने गाडी फुलले सजाएका छन्, भिडियोग्राफरहरू फोटोग्राफरहरूलाई हायर गरेर आफूसँगै ल्याएका छन्, बाजा गाजासहित जन्ती आएका छन्। तर युवती फरार भएपछि उनी निराश भएर रित्तो हात घर फर्किरहेका छन्। यो कसरी भयो त? यसको विषयमा म डिटेल रूपमा कुरा गर्नेछु। के भएको रहेछ भने दीपक कुमार रोजगारीको सिलसिलामा दुबई बस्दै आइरहेका थिए। त्यही क्रममा मनप्रीत कौर नाम गरेकी एकजना युवतीको इन्स्टाग्राम मार्फत उनको परिचय हुन्छ। त्यही क्रममा परिचय भइसकेपछि ती युवती आफू वकिल तथा अधिवक्ता भएको बताउँछिन्। उनीहरूको नियमित कुराकानी चलिरहँदा दीपक कुमार र ती युवतीको बीचमा प्रेम सम्बन्ध हुन्छ। प्रेम सम्बन्ध भइसकेपछि उनीहरू विगत 3 वर्षभन्दा बढी समयदेखि नियमित इन्स्टाग्राम मार्फत उनीहरू कुरा गर्दै आइरहेका थिए। झन्डै 3 वर्षसम्म उनीहरू इन्स्टाग्राम मार्फत च्याट गरिरहे। कहिले एकले अर्काको फोटो आदान प्रदान गरिरहेका थिए। उनीहरूको प्रेम सम्बन्ध राम्रै चलिरहेको थियो। भिडियो कल मार्फत उनीहरू कुरा गर्थे। 3 वर्षसम्म कुरा गरिरहँदा उनीहरूको बीचमा भेटघाट भने हुन सकेको थिएन, किनकि दीपक कुमार दुबईमा थिए र ती युवती पन्जाबमै थिइन्। अन्तिममा उनीहरूले आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने अन्तिम निर्णयमा पुग्छन् र आफ्नो आमा बुवालाई फोनमा कुरा गर्न लगाउँछन्। सबै कुरा मिलिसकेपछि डिसेम्बर 6 तारिखमा उनीहरूले विवाह गर्ने मिति पनि तय गर्छन्। विवाह गर्ने सबै कुरा मिलिसकेपछि दीपक कुमार दुबईबाट आफ्नो घर पन्जाब आउँछन् र परिवारका केही सीमित सदस्यहरूलाई लिएर जन्ती जाने तयारी गर्छन्। तर युवतीको परिवारले जन्तीमा गाउँभरका मानिसहरूलाई ल्याउनु पर्ने माग राखे। युवतीले पन्जाबकै मेगा सहरको रोज गार्डन पार्टी प्यालेसमा जन्ती लिएर आउन भनेकी रहिछिन्। त्यसपछि दीपक 150 जना गाउँभरिको मानिसहरूलाई जन्तीको साथमा आफू बेहुला बनेर त्यहाँ जान्छन्। साँझ 5 बजिसकेको थियो। 5 बजिसक्दा पनि बेहुलीको पक्षबाट कुनै पनि मानिसहरू नआएपछि ती बेहुला दीपकले उक्त पार्टी प्यालेसको बारेमा स्थानीय मानिसहरूसँग सोधेछन्। तर त्यहाँ रोज गार्डन पार्टी प्यालेस कुनै पनि नरहेको स्थानीय मानिसहरूले बताउँछन्। त्यस लगत्तै दीपकले युवतीलाई फोन गरे, तर उनको फोन अफ थियो। सहरमा अलपत्र परेपछि दीपक र उनको परिवारले नजिकैको प्रहरी कार्यालयमा गएर उजुरी दर्ता गराउँछन्। पीटीआईसँग कुराकानी गर्दै दीपक कुमारले आफूलाई बिहेको बन्दोबस्त गर्न महिनौ समय लागेको बताउँछन्। पाहुनाका लागि ट्याक्सी, ट्याक्सीलाई सजाउनको लागि फुलहरू र भिडियोग्राफरमा लाखौं पैसा खर्च गरेको बताउँछन्। यतिसम्म कि युवतीले दीपकसँग विवाहकै लागि भनेर 50,000 भारु रुपैयाँ पनि मागेकी रहेछिन्। युवती पनि फोटोमा देखिएकी हुन् कि होइनन् भन्नेमा पनि दीपकलाई अब शङ्का लाग्न थालिसकेको छ। त्यसबाहेक उनको परिवार भन्नेहरू पनि नक्कली परिवार हुन् कि भनेर पनि उनलाई शङ्का लाग्न थालिसकेको छ। यो सबै ठगी गर्नकै लागि रचिएको षड्यन्त्र थियो वा युवती कुनै समस्यामा परेर अलपत्र परेकी हुन् कि भन्ने कुरा पनि आएको छैन। प्रहरीका असै हरजिन्दर सिंहका अनुसार पीटीआईसँग कुराकानी गर्दै भने, यो विषयमा हामीले गहिरो अनुसन्धान गरिरहेका छौँ। आदरणीय दर्शक महानुभाव, संसारमा विभिन्न किसिमका आपराधिक क्रियाकलापहरूको घटना घटिरहेका हुन्छन्, तर यस्तो किसिमको आपराधिक क्रियाकलापको घटना यो अनौठो खालको छ। कसरी अनौठो भने ती युवकलाई बेहुलाको भेषमा 150 जना मानिसहरूलाई लिएर आउन भनेपछि र ती युवती दुलही बन्छु भनेर सँगै जाने भनेर भनेकी ती युवती एकाएक फरार हुनु भनेको यो ठुलै अपराध हो। किनकि ती युवकको बेइज्जती पनि भयो र 150 जना मानिसहरू पनि अलपत्र परिसकेका थिए। त्यस्तो अवस्थामा ती युवती त्यसरी युवाको चरित्र हत्या गर्नुको पछाडि भनेको एउटा योजनाबद्ध तरिकाले गरिएको ठुलै षड्यन्त्र रहेको देखिन्छ। विवाह जस्तो एउटा पवित्र वैवाहिक बन्धनमा बाँधिनुभन्दा अगाडि ती युवकले पनि सोच्नु पर्थ्यो, ती युवतीको घर कहाँ हो, प्रत्यक्ष गएर भेटौँ, उसको आमा बुवालाई प्रत्यक्ष गएर परिचय गरौँ, त्यसपछि मात्र विवाह बन्धनमा बाँधौँ भनेर उनले पनि सोच्नुपर्ने थियो। तर त्यो फोनको भरमा, त्यो इन्स्टाग्रामको च्याटको भरमा मात्र उनले विवाहको तय गरे र जन्ती लिएर आउँदा उनको पनि केही न केही गल्ती भएको देखिन्छ। त्यसकारण विवाह जस्तो वैवाहिक बन्धनमा दुवै परिवार राजी खुसी र दुवै परिवार भेट र वार्ता गरेर निष्कर्ष निकालेर विवाह गर्ने टुङ्गोमा पुगिँदाखेरि राम्रो हुन्थ्यो कि। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईँलाई एकदमै रमाइलो र इन्ट्रेस्टिङ लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।